रोयल गार्डमा एप्लाई गर्न चाहनुहुन्छ, हजुर एज अ पिएसपिडी सेक्युरिटी गार्डमा काम गर्दै हुनुहुन्छ अनि हजुर चाहिँ रोयल गार्डमा एप्लाई गर्न चाहनुहुन्छ भने हजुरहरूले रोयल गार्डमा एप्लाई गर्न पाउनुहुन्छ कि हुँदैन, त्यसको लागि डकुमेन्टहरू के के चाहिन्छ अनि हजुरहरूले युएईदेखि रोयल गार्डमा कसरी एप्लाई गर्ने भनेर आज म हजुरहरूलाई सबै इन्फर्मेसन दिन गएँ। Welcome to Jharna blog. यहाँहरूलाई झर्ना ब्लगमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई अबाउट रोयल गार्डको बारेमा छोटो इन्फर्मेसन दिन गइरहेको छु, किनकि मलाई धेरैजनाले सोधिराख्नु भएको थियो इनसाइड युएईदेखि चाहिँ कसरी एप्लाई गर्ने सिस्टर भनेर। कतिजनाले सोधिराख्नु भएको थियो। म एज अ पिएसपिडी सेक्युरिटी गार्डमा 2 वर्षदेखि 3 वर्षदेखि काम गरिरहेको छु, मैले यहाँदेखि चाहिँ कसरी एप्लाई गर्ने भनेर सोधिराख्नु भएको थियो। सो उहाँहरूको लागि स्पेसली यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला, ताकि हजुरहरूले बुझ्न चाहेको कुराहरू चाहिँ सबै भिडियोमा हुन्छ है। हजुरहरू इनसाइड युएईमै हुनुहुन्छ र पिएसपिडी सेक्युरिटी गार्डमा काम गर्दै हुनुहुन्छ भने हजुरहरूले रोयल गार्डमा एप्लाई गर्न मिल्छ कि मिल्दैन होइन? यदि हजुरहरू पिएसपिडी सेक्युरिटी गार्डमा काम गर्दै हुनुहुन्छ, हजुरहरूसँग एज अ सेक्युरिटी गार्डको एक्सपिरियन्स छ भने चाहिँ हजुरहरूले रोयल गार्डमा एप्लाई गर्न चाहिँ मिल्दैन। यदि हजुरहरूसँग एक्स आर्मी, पुलिस या त कुनै पनि मिलिट्री ब्याकग्राउन्डको डकुमेन्ट छैन भने चाहिँ हजुरहरू एज अ पिएसपिडी सेक्युरिटी गार्डमा 10 वर्ष एक्सपिरियन्स भए पनि हजुरहरूले विथआउट डकुमेन्ट चाहिँ एप्लाई गर्न मिल्दैन है। यदि हजुरहरू पिएसपिडी सेक्युरिटी गार्डमा पनि काम गर्दै हुनुहुन्छ र हजुरहरूसँग एक्स आर्मी पुलिसको ब्याकग्राउन्डको कुनै पनि डकुमेन्ट छ भने चाहिँ हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ। र अर्को कुरा, युएईमै भएको अरू पनि साथीहरूले सोधिराख्नु भएको थियो हामीले कसरी एप्लाई गर्ने भनेर होइन। हजुरहरूले रोयल गार्डलाई हायर गर्ने भनेको इमिरेट्स गेटवे सेक्युरिटी सर्भिसले हो है, इजिएसएस कम्पनीले। हजुरहरू डाइरेक्ट इजिएसएस कम्पनीमा गएर पनि बुझ्न सक्नुहुन्छ रोयल गार्डको डिमान्ड छ कि छैन, यहाँदेखि लिँदैछ कि नेपालबाटदेखि लिँदैछ कि भनेर पनि हजुरहरूले त्यहाँनिर गएर बुझ्न सक्नुहुन्छ है। हजुरहरू युएईभित्रै हुनुहुन्छ र बुझ्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूसँग एक्स आर्मी पुलिसको ब्याकग्राउन्डको सर्टिफिकेट हुनुपऱ्यो, हजुरहरू एसएलसी पास हुनुपऱ्यो, हजुरहरूको हाइट 5'7 छ भने चाहिँ हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ है। तर कतिपय यहाँनिर चाहिँ धेरैजनाले सोधिराख्नुहुन्छ, म चाहिँ लाइक ब्याचलर पास छु अनि त्यसपछि पिएसबिडी सेक्युरिटीमा काम गरिरहेको छु, मैले एप्लाई गर्न पाउँछ कि पाउन्न भनेर पनि कतिजनाले कमेन्टमा सोधिराख्नु भएको थियो। उहाँहरूले चाहिँ एप्लाई गर्न पाउनु हुँदैन होइन। हजुरहरूसँग चाहिँ आर्मी पुलिसको डकुमेन्ट चाहिँ नेसेसरी नै चाहिन्छ। यदि हजुरहरूले डकुमेन्ट अब त्यसरी बनाउनु छ भन्न मिल्दैन, एनी how तपाईँहरूले डकुमेन्ट चाहिँ प्रोभाइड गर्न सक्नुभयो भने चाहिँ त्यसको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तर रोयल गार्डको चाहिँ अलिकति गाह्रो हुन्छ, डिमान्ड नेपालमा जान्छ या त यहीँनिर जान्छ। कम्पनीहरूले पनि धेरै कुराहरू हाइड गरेको हुन्छ। कम्पनीहरूले दुई चारजनालाई यसरी डाइरेक्ट अफिसमै गयो भने पनि एप्लाई गर्छु भन्ने हजुरले चाहँदा चाहँदै पनि हजुरहरूले एप्लाई गर्न पाउनु हुँदैन, किनकि धेरै कम्पनीहरूले आफ्नो डिमान्डहरू हाइड गरेर राखिरहेको हुन्छ। किनकि यहाँनिर एजेन्सीको चहलखेल धेरै हुने भएको भएर यहाँनिर सिधै पहिलाको जस्तो सजिलो इजिली या त कम्पनीमा गएर बुझेर पनि हामीले एप्लाई गर्न पाउँथ्यौँ। एज अ पिएसपिडीको पनि योभन्दा 2-4 वर्ष अगाडि चाहिँ कुनै पनि कम्पनीमा हामी डाइरेक्ट गयो भने त्यहाँनिर मान्छे खोजेको छ भने चाहिँ डाइरेक्ट त्यहाँनिर हायर गर्थ्यो। कम्पनीले लिने भिसाको पैसा लिएर मान्छे चाहिएको छ भने चाहिँ सेम टाइम नै त्यहाँनिर मान्छे हायर गर्थ्यो। तर अहिले त्यही कम्पनीले तपाईँहरू यसरी डाइरेक्ट कम्पनीमा जानुभयो र बुझ्न खोज्नुभयो भने पनि कम्पनीहरूले, किनकि त्यो भिजा अलरेडी एजेन्सीलाई दिइसकेको हुन्छ, त्यहाँनिरबाट कमिसन आउने मायाले होइन, सो त्यो भएर हजुरहरूलाई हाइड गरिदिन्छ। नेपालमा पनि धेरैजनाले सोधिराख्नु भएको, नेपालमा अहिले डिमान्डै आउन छोडिसक्यो रोयल गार्डको भनेर मेन पावरहरू, धेरै मेन पावरहरूले मा बुझ्न गइसकेँ म, धेरै मेन पावरहरूले चाहिँ हाम्रो डिमान्ड नै आएको छैन, बन्द भइसक्यो, अहिले रोयल गार्डमा मान्छे नै लिँदैन भनेर त्यस्तो खालको भ्रमहरू चाहिँ फैलाइराख्नु भएको रहेछ। सायद त्यहाँनिर चाहिँ उहाँहरूको मेन पावरमा चाहिँ नआउने भएर होला है। जहिले पनि रोयल गार्डको चाहिँ लाइक महिना महिनामा चाहिँ जाँदैन, वर्ष दिन 6 महिनामा चाहिँ डिमान्ड नेपालमा गइरहेको छ र मान्छेहरू पनि आइराख्नु भएको छ है। यहीँनिरबाट पनि धेरैचोटि चाहिँ मान्छेहरू लिइराख्नु भएको हुन्छ, तर यहाँनिर चाहिँ सर्टेन मान्छेहरू जति बेला इमर्जेन्सी पर्छ त्यो इमर्जेन्सी सिचुएसनमा मात्र दुई चारजना मान्छेहरू रोयल गार्डमा चाहिँ यहीँदेखि लिइन्छ, नभए चाहिँ रोयल गार्डको डिमान्ड चाहिँ अलमोस्ट नेपालमै जान्छ है। तर यहाँनिरबाट पनि हजुरहरूले एप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ इमिरेट्स गेटवे सेक्युरिटी सर्भिस इजिएसएस कम्पनीमा गएर हजुरहरूले बुझ्न सक्नुहुन्छ। त्यहाँनिर अर्जेन्ट मान्छे चाहिएको छ भने चाहिँ त्यहीँबाट पनि हायर गर्न सक्छ है।
हजुरहरूलाई आजको मेरो यो इन्फर्मेटिभ भिडियो कस्तो लाग्यो? हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला। Thank you guys, thank you so much for watching my video.